प्रतिशोध चाहिँ छ। अनि गृहमन्त्री हुन्जेल स्यालुट ठोक्छ, नभएपछि म्याथ थप्न लान्छ। यो व्यवस्था मान्ने रवि लामिछानेज्यूले यो प्रतिशोध मान्नै पर्छ, उहाँको चोइस हो। सुरुमा तितो देख्छन् मेरो कुरा, त्यही प्रमाणित हुन्छ। जसले हस्ताक्षर गरेका छन् ती सबैले अदालतको अपहेलना गरेका छन्। नेपाली अगाडि नाम मात्रै राखेको हो नि, त्यो विदेशी काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस हो। त्यसैले उसले जसले बीपीलाई मान्छ उसलाई कारवाही गर्छ। अब रवि लामिछाने भिजिट भिजामा गएको भनेर अहिलेको गृहमन्त्रीले मान्छे बेच्ने पेसा गर्न पाइन्छ त?
स्वागत नेपाललाई थुने पनि मारे पनि राजसंस्थाको आन्दोलन हुन्छ,
हुन्छ नै हुन्छ। यस्तो हस्ताक्षरले केही हुनेवाला छैन। आफ्नो अपराध हस्ताक्षर अभियानबाट लुकाउन मिल्छ र?
प्रतिशोध भयो सभापति रवि लामिछानेमाथि भन्ने कुरा छ रास्वपाको, सरकारबाट, राज्यबाट।
कोबाट प्रतिशोध? मलाई तपाईँले बुझे, अदालतबाट हो।
भिजिट भिसामा रवि लामिछानेको नाम पनि संसदबाट जोडिँदै आएको छ, गृहमन्त्रीले जोड्दै हुनुहुन्छ। यता रास्वपाले हाम्रा सभापतिमाथि हस्ताक्षर अभियान प्रतिशोध भयो भन्दै हस्ताक्षर अभियान पनि चलाएको छ। यसलाई कसरी हेर्ने?
हस्ताक्षर अभियान चलाउन पाइन्छ, आह्वान गर्न पाइन्छ, हस्ताक्षर गर्न पनि पाइन्छ। सबैका आफ्ना हस्ताक्षर हुन्, आफ्नो हस्ताक्षर सबैले गर्न पाइहालिन्छ।
हजुर।
तर हस्ताक्षर किन के का लागि हो मैले चाहिँ बुझेको छैन। हस्ताक्षर ल ठिक छ, प्रतिशोधका लागि हो, प्रतिशोध भएको छ, तर कोबाट भएको छ? अदालतबाट। अदालतले प्रतिशोध साधेर उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो भन्ने हो भने, र सरकारले चाहिँ प्रतिशोध साधेर व्यवहार गर्यो भन्ने हो भने, यो दुईटामा सरकारले प्रतिशोध साध्यो भन्ने कुरा यो संसदीय व्यवस्थाको विशेषतै हो, यो गर्ने नै यही हो।
हजुर।
रवि लामिछानेज्यू गृहमन्त्री हुन्जेलसम्म उहाँको कुनै पनि गल्ती, केही कमी कमजोरी छैन भनेर आइजिपीले संसदीय समितिमा गएर भनेकै हो।
हो।
अनि गृहमन्त्री हटेको भोलिपल्टै उहाँलाई त्यही आइजिपीले 5वटा जिल्लामा लगेर म्याद थपेको हो। प्रहरीले पक्राउ अनुमति पुर्जी मागेको हो अदालतसँग, भनेको आइजिपीले मागेको हो। अब अहिलेको रमेश लेखक पनि गृहमन्त्री हुन्जेल मात्रै स्यालुट गर्ने हो। गृहमन्त्रीबाट हट्ने बित्तिकै उहाँलाई पनि फेरि यही प्रहरीले चाहिँ यो मानव बेचबिखन, मानव तस्करीमा, भिजिट भिजामा पक्राउ गरेर म्याद थप्ने हो।
हो।
यो संसदीय व्यवस्थाको विशेषता हो प्रतिशोध भन्ने कुरा।
हो।
यसैले यो व्यवस्था मान्ने रवि लामिछानेज्यूले यो प्रतिशोध मान्नै पर्छ, उहाँको चोइस हो एउटा। उहाँको चोइस यो होइन भने प्रतिशोधको व्यवस्था मान्नु हुँदैन, यो व्यवस्थाको विरुद्धमा बोल्नुपर्छ।
भनेपछि यो व्यवस्थाको परिणाम हो त रवि लामिछानेमाथि जुन भएको छ।
अनि संसारमा कहीँ पनि सांसदै मन्त्री प्रधानमन्त्री नहुने देशमा यस्तो हुँदैन। जुन देशमा सांसद मन्त्री प्रधानमन्त्री हुन पाउँदैन त्यो देशमा यस्तो हुँदैन। जुन देशमा हुन पाउँछ त्यो देशमा मात्रै गृहमन्त्री भइसकेपछि उसले आइजिपी अरूको प्रहरीको सरुवा बढुवा गर्ने भएको हुनाले अनि गृहमन्त्री हुन्जेल स्यालुट ठोक्छ, नभएपछि म्याद थप्न लान्छ।
हजुर।
हो, यो यति कुरा नबुझ्ने कोही केटाकेटीले अब प्रतिशोधको कुरा गर्ने अर्को केही गर्ने हुन्छ। यो के हो भने व्यवस्था चाहिँ मान्ने भइसकेपछि यो मान्नै पर्छ। अब यो प्रतिशोध होइन, प्रतिस्पर्धा हो। आफू त्यहाँ हुन्जेलसम्म प्रष्टसँग अर्काका विरुद्ध प्रतिशोध साध्ने, आफू बाहिर निस्किएपछि आफूलाई अर्कोले साध्ने, यो व्यवस्थाको विशेषता हो।
हजुर।
तपाईँले संसदीय व्यवस्था मानुन्जेल
संसदीय व्यवस्था भनेको प्रतिस्पर्धाको व्यवस्था हो त्यसो भए।
अब आउँछु प्रष्ट। संसदमा रमेश लेखकले के भन्नुभयो, तपाईँ पनि त भिजिट भिजामै जानुभएको हो नि भनेर रवि लामिछानेज्यूलाई भन्नुभयो।
हो हो भन्नुभएको छ। हो।
अब रवि लामिछाने भिजिट भिजामा गएको भनेर अहिलेको गृहमन्त्रीले मान्छे बेच्ने पेसा गर्न पाइन्छ त? अहिलेको गृहमन्त्रीले मानव तस्करी गर्न पाइन्छ त? पहिलाको गृहमन्त्री भिजिट भिजामै गएको हो, त्यसकारण म पनि भिजिट भिजामा कमिसन खोरी चलाउँछु भन्न मिल्छ त? यो
हो, उहाँले आफूमाथि लागेको आरोप रास्वपाप्रति लक्षित गर्नुभएको छ अहिले।
अब यति मात्रै होइन फेरि। अनि रास्वपा स्वयंले हामीले मात्रै दुधले नुहाउनु पर्ने, काङ्ग्रेसले ननुहाए पनि हुने, हामीले चाहिँ नुहाउनु पर्ने भनेको हो कि होइन? अब जनताले विचार गर्नुहोस्, रास्वपा के भन्छ, काङ्ग्रेसले चाहिँ दुधले ननुहाए पनि हुने, जे गरे पनि हुने, हामीले चाहिँ गर्न नपाउने, हामीले चाहिँ दुधले नुहाउन पर्ने भनेर रास्वपाले भन्ने। तपाईँ पनि त भिजिट भिजामा गएको हो, मैले पनि भिजिट भिजामा मानव तस्करी गर्न पाउनुपर्छ भनेर अहिलेको गृहमन्त्रीले भन्ने। अब जनताले के बुझ्ने? पाकेटमारहरूको भागभन्डा मिलेन भने झगडा गर्छन्।
हजुर।
यो व्यवस्था भनेको जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था हो। संसदीय व्यवस्था भनेको जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने व्यवस्था हो, जहाँ राइट टु रिजेक्ट र राइट टु रिकल हुँदैन। अब रिकल भनेको के त यिनीहरूको भाषामा?
हजुर।
आफ्नो पार्टीभित्र शुद्धिकरण हुनुपर्छ भन्नेलाई लात हान्ने रिकल भन्ने बुझेका छन् बिचरा, पढ्नु जान्नु बुझ्नु छैन होइन। हामीले त रिकल र रिजेक्टको आन्दोलन त अर्कै ढङ्गले चलाएका थियौँ नि त आजभन्दा 1.5 दशक अगाडि। यसो भएको हुनाले प्रष्टतः के छ भने भागभन्डा नमिलेपछि यस्तो हुन्छ। अब हेर्नुहोस्, मैले फेरि पनि भनेको छु, रास्वपाले अहिलेको सरकारसँग बार्गेनिङ गर्दै गर्दा पोखरामा पनि उसले यी काङ्ग्रेसका नेतालाई पक्राउ गर्नुपर्ने आवाज उठाएका थिएनन्, म एक्लै उठाउँदै थिएँ।
हजुर। हजुर।
यिनीहरूले पोखराको आन्दोलनमा पनि काङ्ग्रेसका नेता धनराज गुरुङहरू लगायत सार्वजनिक लेखा समितिको सभापति उनको श्रीमती लगायतलाई अहिलेको राष्ट्रपतिको चाहिँ कानुनी सल्लाहकारहरूलाई उहाँहरूले पक्राउ गर्नुपर्छ भन्नुहुन्न थियो, म एक्लै भन्थेँ। पोखरामा हुन्जेल पनि रास्वपाले भनेन। उहाँहरू त बार्गेनिङ गरेर टिमै बनाएर प्रधानमन्त्री कहाँ जानुभएको होइन र? म त माइतीघर मण्डलमा एक्लै उफ्रिरहेको थिएँ त। यो प्रतिशोध भयो। काङ्ग्रेसवालालाई पनि एमालेवालालाई पनि सहकारी ठगीमा पक्राउ गरेर मुद्दा चलाउनुपर्छ भन्ने मान्छे म हो त। उहाँहरू त बार्गेनिङवाला हो, बार्गेनिङ गर्दै हुनुहुन्थ्यो। बार्गेनिङमा कुरा नमिलेपछि अनि मात्रै न माइतीघर मण्डलमा आएर कङ्ग्रेसवालालाई पनि पक्राउ गर्नुपर्छ कुनै के के भन्न थाल्नुभयो होइन र? यसो भएको हुनाले यो भागबन्डावालाहरू हुन्, भागबन्डावालाहरूको यस्तो भइरहन्छ। अब प्रतिशोध चाहिँ छ।
हजुर।
प्रतिशोध के छ? खालि मुद्दा चलाउने विषयमा मात्रै गृहमन्त्री हुन्जेल केही छैन, त्यसपछि छ प्रतिशोध, यस कारण छ एउटा।
हजुर।
अब प्रष्टतः अर्को हेर्नुहोस्, देखादेखिकन यो प्रसङ्गमै जोडेर हेर्नुपर्ने हामीले के हो भने अदालतले प्रतिशोध साधेर पूर्वपक्षका लागि थुनामा पठायो भन्ने हो भने चाहिँ यो कारणले हस्ताक्षर भइरहेको छ भने चाहिँ यो आदेशको सम्बन्धमा त्यो सर्वथा आफ्नो अपराध लुकाउनलाई हस्ताक्षर गरिएको, यस्तो हस्ताक्षरले केही हुनेवाला छैन अदालतको आदेशलाई चाहिँ।
हजुर।
हो, सरकारका सम्बन्धमा प्रतिशोध साधियो भनेर भन्ने भने मिल्छ, अनि आफ्नो अपराध हस्ताक्षर अभियानबाट लुकाउन मिल्छ र? अहिलेको गृहमन्त्रीले आफ्नो अपराध रवि लामिछाने भिजिट भिजामा गएको भनेर लुकाउन मिल्छ र? सबका सम्बन्धमा अनुसन्धान इत्यादि हुनपर्छ नि, पर्दैन?
त्यसो भए रास्वपाले चलाएको हस्ताक्षर अभियानलाई के नाम दिने त त्यसो भए?
उसले के भनेर चलाएको भन्ने नै थाहा छैन।
अनि प्रतिशोध भयो सभापति रवि लामिछानेमाथि भन्ने कुरा छ रास्वपाको, सरकारबाट, राज्यबाट।
कोबाट प्रतिशोध? मलाई तपाईँले बुझ्यो, अदालतबाट हो? अदालतबाट हो? मलाई यो भन्नु नि, होइन, अदालतबाट हो भनेको छ कि छैन मलाई थाहै छैन।
कि त्यसो भए अदालतको मानहानि गर्यो त रास्वपाले?
अदालतबाट हो कि होइन पहिला उहाँहरूले प्रश्न गर्नुपर्छ। उहाँलाई थुनामा पठाएको विषय जुन छ, अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको विरुद्धमा यो हस्ताक्षर हो भने यो असभ्यता हो। यस्ता मान्छेले राजनीति गर्दैन हो, गुन्डागर्दी इत्यादि कुनै के के होइन हस्ताक्षरको भाँडभैलो गर्न सक्छन्, तर सरकारले प्रतिशोध गरेको साधेको भन्ने कुरामा उहाँहरूले हस्ताक्षर गर्नु भएको हो भने, हस्ताक्षर अभियान हो भने त्यो जायज हो चाहिँ के प्रश्न? त्यहाँ मान्छेहरू गएका छन्, हस्ताक्षर गरेका छन्, के को लागि हस्ताक्षर गरेको भन्ने थाहा छैन। यदि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेश प्रतिशोध हो भन्ने हो भने त जसले हस्ताक्षर गरेका छन् ती सबैले अदालतको अवहेलना गरेका छन्, प्रश्न हो त्यो। सरकारले प्रतिशोध साधेकोमा हस्ताक्षर हो भने केही पनि हुँदैन, त्यो गर्न पाइन्छ।
हजुर। त्यसो भए गृहमन्त्रीको विषय चाहिँ के हो स्वागतजी? गृहमन्त्रीमाथि यत्रो मानव तस्करीको भिजिट भिसाको प्रकरणको नाम मुछिएको छ, तर पनि उहाँको समिति पनि टालटुले समिति भयो भन्ने कुरा आएको छ। यत्रो विषय आउँदा पनि गृहमन्त्रीज्यू अझै रास्वपालाई चाहिँ भिजिट भिसामा रवि लामिछानेलाई जोडेर उम्कने प्रयास गर्दै हुनुहुन्छ।
होइन, रास्वपाले भन्नै पाउँदैन, आफै भिजिट भिसामा जानेवालाहरू हुन्, उहाँहरूले भन्नै पाउनुहुन्न नि। भिजिट भिसा त उहाँहरूको लागि लिगल कुरा हो नि। नेपालको राष्ट्रिय परिचय पत्रै त नेपालका सूचना बेच्नलाई ठेक्का लगाइसकेको नारायण काजी श्रेष्ठ आएपछि रद्द गरेको होइन, होइन र?
हो।
एमसिसीको पक्षधर होइन उहाँहरू, नेपाली सेना सक्ने होइन उहाँहरू, होइन र? उहाँहरू त यो
तर किन उम्कने प्रयास गर्दै काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरेले रास्वपाको जन्म नै भिजिट भिसा र सहकारी ठगीबाट भएको भन्नुभएको छ।
सत्य छ त नि, त्यसको सत्य अभिव्यक्ति छ त, त्यसमा के टिप्पणी चाहियो? देखिएको त्यही छ, होइन भने होइन भन्नु पर्यो, होइन र? प्रश्न छ नि,
तर गृहमन्त्रीको विषयमा पनि रास्वपाले उठाएको कुरा त जायज होला नि स्वागतजी।
होइन? के चाहिँ?
भिजिट भिसा प्रकरणमा रमेश लेखक दोषी हुनुहुन्छ, उहाँमाथि समिति बन्नुपर्छ।
अनि मैले भनेको छैन र, उहाँहरूभन्दा पहिला भनेको त। उहाँहरूको त हिजो अस्ति मात्रै आएको अभिव्यक्ति, मेरो त्योभन्दा पहिल्यै आएको हो त। अहिलेको वर्तमान गृहमन्त्रीलाई सख्त कारवाही गर्नुपर्छ, तत्काल पक्राउ गर्नुपर्छ, तर पक्राउ हुँदैन यो व्यवस्थामा। गृहमन्त्री हुन्छ, तपाईँले सांसदलाई नै गृहमन्त्री बनाइदिनुहुन्छ, अनि त्यो गृहमन्त्रीले सर्वबाट गर्छ पुलिसको, अनि समाउँछ कसैले? पहिला व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुपर्छ नि त। यही व्यवस्था मान्ने त उहाँहरूको भागभन्डा नमिलेर न झगडा हो। रास्वपाको भने काङ्ग्रेस जस्तो, काङ्ग्रेसले चाहिँ लुटे हुने, हामीले लुट्न नपाउने, यही भने होइन संसदमा। काङ्ग्रेसले दुलदुल नुहाउनु नपर्ने, हामीले मात्रै दुलदुल नुहाउनु पर्ने भनेको होइन र?
हो।
अनि देशको पाकेटमार गर्नेहरू, देश लुट्नेहरू एक ठाउँमा आफूले चाहिँ थोरै मात्रै लुट्न पाएँ, मेरो पालो थोरै भयो भन्ने झगडामा जनताले चाहिँ चासो राख्ने हो कि व्यवस्था परिवर्तन गर्ने हो? हामी व्यवस्था परिवर्तनको कुरा गरौँ न। यो व्यवस्थामा यस्तो
भनेपछि रास्वपा व्यवस्था परिवर्तन गर्छु भनेर सडकमा आयो भने यहाँहरूको समर्थन रहन्छ।
रास्वपा समर्थन त्यो सारा जनताको हुन्छ नि। यो व्यवस्था परिवर्तन गर्ने भनेर रास्वपा सडकमा आओस्, रास्वपाले चाहिँ 100% मत प्राप्त गरोस्, सरकार चलाओस्। म त कहिले पनि सरकारमा जाने ओर्ने इत्यादि मैले सपनै देखाएको छैन, म त्यो गर्दिनँ। मेरो क्षेत्र त कानुन न्यायको क्षेत्र हो, होइन? म एउटा सच्चा बोल्ने मान्छे, परामर्थी मान्छे हो। सुरुमा तितो देख्छन् मेरो कुरा, त्यही प्रमाणित हुन्छ। अहिलेसम्म भनेको कुरा प्रमाणित नभएको कुनै छैन। रास्वपाले गरेको कामकाजको सम्बन्धमा होस्, काङ्ग्रेसले गरेको सम्बन्धमा होस्, एमसिसीको सम्बन्धमा होस्, मैले बोलेको त 100% प्रमाणित भएको छ सबै। किनभने मलाई कसैसँग लिनु छैन, खानु छैन, होइन? त्यो भएको हुनाले एकदम प्रष्ट छ नि जनताको बिचमा। यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै लुट्न आएका हुन्। जसले व्यवस्था यही राख्नुपर्छ भन्छन्, यही व्यवस्था राखेर लुटिरहने मान्छेहरूले
भनेपछि यो सबै कुरा व्यवस्थाकै परिणाम हो।
100% नि व्यवस्था बाहेक के देख्नु भएको छ? चेतना छैन, ज्ञान छैन। अनि त्यसैमा एउटा हड्डीका लागि 10वटा कुकुर लड्डी खेले जस्तो लड्डी खेल्ने बाहेक के छ र यिनको काम?
तर व्यवस्था चाहिँ ठिक हो, यो व्यवस्था सञ्चालन गर्ने पात्रहरू चाहिँ गलत भए त्यसकारण यस्ता कुराहरू आएका हुन् भन्ने चर्चा पनि हुन्छ नि।
ती बिचराहरूलाई युरोप अमेरिकामा जाँदाखेरि जहाँसुकै तपाईँ चक्लेट खाएर खोल फाल्नुहुन्न, नेपाल चाहिँ आउने बित्तिकै एयरपोर्टबाट यता निस्किने बित्तिकै खोल फाल्दै हिँड्नुहुन्छ। मान्छे त तपाईँ आफै हो नि, किन त्यहाँ त्यसो गर्नुहुन्छ, यहाँ चाहिँ यसो गर्नुहुन्छ किन? किन त्यहाँ खोल फाल्नुहुन्न, यहाँ फाल्नुहुन्छ किन? त्यहाँ व्यवस्था के छ भने तपाईँले ठाउँको ठाउँ ठिङ्गुरा ठेक्छ, अनि तपाईँ त्यहाँ गर्नुहुन्न डरले। यहाँ तपाईँले चाहिँ कानुन भनेको व्यवस्था हो, कानुन सबल छैन, दह्रो छैन, त्यसो गर्ने कानुन छैन, त्यही भएर तपाईँ त्यसो गर्नुहुन्छ।
हजुर।
त्यस कारण व्यक्तिगत चरित्र निर्माणको पहिलो बाटो भनेको बाध्यात्मक कानुनी व्यवस्था हो। तपाईँलाई सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरिदिने बित्तिकै सांसदै भएर मरिहत्ते गरेर अनि मन्त्री हुनका लागि चुनावमा खर्च गर्नुहुन्छ र गर्नुहुन्न। जहाँ जहाँ सांसद मन्त्री हुन नपाउने व्यवस्था छ त्यहाँ सांसदले चुनावमा खर्चै गर्दैन। पढ्नु छैन, बुझ्नु छैन, जान्नु छैन, हेर्नु छैन, विश्व थाहा छैन, सिद्धान्त के हो तपाईँको चाहिँ कहिल्यै जानकारी भएन। अनि हावादारी त्यो व्यवस्था मात्रै होइन, व्यक्ति उस्तो हो, व्यक्ति त्यस्तो होइन। अमेरिकामा हुने हो भने यहाँ नेपालमा जस्तो चाहिँ नागरिकता एकचोटि त्यागिसकेर अनि फेरि त्यही देश आउन पाइन्छ? अमेरिका यस्तो देश हो जहाँको नागरिकता एकचोटि त्याग्ने मान्छेलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन, हो कि होइन?
हो।
त्यही भएर अमेरिकनहरू आफ्नो राष्ट्रका लागि बढी चाहिँ उनीहरू प्रतिबद्ध छन्। छोडेर गयो भने छोडेर जान्छ, समस्या भएन। कानुन नै हो तपाईँको चेतनालाई एउटा फर्म्याटमा ढालिदिने कि।
पछिल्लो समयमा नेकपा यसभित्र स्वागतजी जुन किसिमको रणभैलो देखिएको छ, नेकपा यसकी नेत्री रामकुमारी झाँक्रीले पार्टीका कुराहरूमा जुन किसिमको चाहिँ उहाँले अड्डी कस्नु भएको छ, पार्टीले उहाँलाई कारबाही गर्ने कुरा चर्चामा छ, यो रणभैलोलाई कसरी हेर्ने?
उहाँलाई म केही पनि हेर्दिनँ, के हेर्नु र त्यो बुढो दिमाग भएका मान्छेहरूको बारेमा के टिप्पणी गर्ने र? यही व्यवस्था चाहने मान्छेहरू यही व्यवस्थाको निरन्तरताका लागि होइन, कहिले कता भाग पाइन्छ कहिले कता भाग पाइन्छ भनेर हिँड्ने मान्छेको बारेमा मेरो समय नै छैन त्यता ध्यान दिने, टिप्पणी नै गर्दैन त्यसो।
काङ्ग्रेसभित्रको आज कुरा, काङ्ग्रेसले चाहिँ इतर पक्षका नेताहरू लगायत अन्यलाई चाहिँ कारबाही गरेको विषय पनि आएको छ बाहिर, यो प्रतिशोधपूर्ण भयो भन्ने छ इतर पक्षको ठहर।
काङ्ग्रेसले भेटे त मलाई पनि कारवाही गर्थ्यो होला होइन, किनभने म बीपी मान्छु, बीपीले राज संस्था मान्नुहुन्थ्यो। अहिले जसले बीपी मान्छ त्यसलाई कारवाही हुन्छ काङ्ग्रेसमा। बीपीलाई आदर्श मान्नेलाई खोजी खोजी कारवाही गर्छ काङ्ग्रेसले, किनभने बीपीले राज संस्था चाहनुहुन्थ्यो।
हो।
त्यसकारण Nepali Congress minus BP is not Nepali Congress, it's foreign Congress. हेर्नुहोस्, नेपाली अगाडि नाम मात्रै राखेको हो नि, त्यो विदेशी काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस हो। त्यसैले उसले जसले बीपीलाई मान्छ उसलाई कारवाही गर्छ। अहिले त्यही भइरहेछ।
त्यसो भए अब राजसंस्थाको आन्दोलनको कुरा गरौँ त। त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहको अथवा राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवलाई लिएर पनि धेरै चर्चा परिचर्चाहरू भए। उहाँको जन्मोत्सवमा तपाईँ जानु भएन, अन्य धेरै जानुभयो, स्वागत नेपालको उपस्थिति किन रहेन?
शुभकामना भन्दा म शुभ काममा बढी विश्वास गर्छु, एक नम्बर। दोस्रो कुरा, तिन कुनै घटनाका व्यक्तिहरूको हिजो पनि मैले तिनजनाको पक्षमा बहस गरेँ। ठुला ठुला नेता अभियानकर्ताहरूको लागि ठुलै ठुलै वकिल साहबहरू ठुलो ठुलो मोटो रकम लिएर बहस पैरवी गर्नुहुन्छ, तर आन्दोलनमा साँच्चै उपस्थिति जनाउने गरिब, मजदुर, किसान, श्रमजीवी, शिल्पी वर्गका लागि बोलिदिने कोही पनि छैन, वकिलहरू पनि। मैले सुरुदेखि अहिलेसम्म निःशुल्क रूपमा बहस पैरवी म मेरो श्रीमती राधिका चम्लागाई, हाम्रो चाहिँ सम्झना कार्की साथी अधिवक्ता लगायतहरू हाम्रो टिमको साथीहरूले निःशुल्क बहस पैरवी गर्दै आएका छौँ।
हजुर।
र त्यो दिन पनि यहाँलाई थाहा छ, थुन्सेकको बहसको आदेश आउनै यिनीहरूले चाहिँ तपाईँको अब समय नै त्यस्तै हुन्छ, थाहा पाएकै छन् होइन।
हजुर। हो।
9 बजे 10 बजे आदेश आउँछ, धरौटी रकम हुँदैन, साथीभाइसँग 1000 2000 मागेर अनि धरौटी बुझाएर निकाल्दा निकाल्दै राति तपाईँको 8 बज्यो। अनि मैले त्यहाँ शुभकामना दिन जाने भन्दा साथीहरूलाई अदालतबाट धरौटीबाटै भए पनि छुटाउनका लागि बहस पैरवी गर्नु मेरो लागि महत्त्वपूर्ण थियो। अब शुभकामना दिनुहुने सबै साथीहरू पुग्नुभयो, एकदमै घुइँचो थियो, भिड थियो। मैले राम्रोसँग हेरेँ भिडियोहरूमा। बेलुका फर्केर आएपछि म जान पाइनँ, तर पनि शुभकामना भनेको अगाडि गएर भेटेर भन्दा टाढा टाढाबाट दिने मान्छेहरूको शुभकामना अझ बढी प्रभावकारी हुन्छ, जो त्यहाँ पुग्न सक्दैनन्, बिरामी छन्, देशैभरिका जेलमा अहिले बसिरहेका नेपालीहरूको शुभकामना छ श्री 5 महाराज सरकार ज्ञानेन्द्र वीर विक्रमप्रति। र शुभकामना चाहिँ नेपाल बाहिर रहेका सबै नेपालीहरू, नेपाल बाहिर गएका नेपालीहरूबाट त्यहीँ जन्मिएका सन्तानहरू, तिनीहरू सच्चा नेपाली छन् अझ। त्यसैले महाराज सरकारबाट चाहिँ नेपालमा जन्मिँदैमा कोही नेपाली हुँदैन।
हो, उहाँले त जुन भन्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ शुभकामना सन्देशमा, नेपालमा जन्मदिनमा कोही नेपाली भइदिने, यसको अर्थ चाहिँ के हो, कसरी लिने यसलाई?
हो, असाध्यै महत्त्वपूर्ण प्रश्न। नेपालमा जन्मदैमा मात्रै कोही नेपाली हुँदैन। श्री 5 महाराज सरकारबाट शुभ जन्मोत्सवका दिन बक्स भएको सन्देशको मर्म के हो भने नेपाली अनुहारका विदेशी एजेन्टहरू प्रधानमन्त्री भएर जो राति 12 बजे परराष्ट्र मन्त्रालयको कर्मचारीलाई नराखिकन एक्लै भेटेर विदेशी जासुसी संयन्त्रको हाकिमसँग मासिक तलब बुझ्छन्, जो महाकाली सन्धि जस्तो, एमसिसी जस्तो, राष्ट्रघाती नागरिकता विधेयक जस्तो, त्यसमा केही आवश्यक प्रोभिजनहरू छन् नागरिकता विधेयकमा संशोधित, तर किर्ते गरेर लगेर चाहिँ तपाईँको अदालतबाट पनि यिनीहरूले मान्यता दिलाए।
हो।
यस्तो गर्नेहरू नेपालमा जन्मिएर नेपालका नेता ढाकाटोपी दौरा सुरुवाल लगाउँदैमा पनि कोही नेपाली हुँदैन।
हजुर।
यो लगाउनेले नै धेरै देश बेचेका छन्। तर नेपाल बाहिर यी नेताहरूको भ्रष्टाचारको कारणले बढेको गरिबी खप्न नसकी जो पुग्न बाध्य भए, त्यहाँ गएर रगत पसिना आँसु बगाएर पठाएको रकमले रेमिट्यान्सबाट देश चल्दैछ, त्यही रेमिट्यान्समा भ्रष्टाचार गरिरहेका छन् नेताहरू र अरू मुलुकहरूमा गएका एनआरएनका साथीहरू जो हुनुहुन्छ उहाँहरूले त्यहाँ धन आर्जन गर्नुहोस्, ज्ञान आर्जन गर्नुहोस्, फेरि फर्किएर नेपाल आउनुहोस्। यही व्यवस्था रहिरह्यो भने तपाईँहरूलाई चाहिँ अनागरिक बनाएर उता पठाएर यहाँ विदेशी नागरिकलाई चाहिँ नेपालका नागरिक भनेर उनीहरूको बहुमतबाट देश फिजी बनाउने सम्भावना छ। त्यसो भएको हुनाले तपाईँ नेपाल बाहिर रहनुभएकाहरू सबै नेपाली हुनुहुन्छ। राज संस्थाको पुनर्स्थापनाको एउटा एजेन्डा भनेको नेपाल बाहिर गएका एनआरएन लगायत अरू सबै दुबई, कतर, अरब, मलेसियामा पुगेका नेपालीहरूलाई चाहिँ बढी प्राथमिकता दिने र उनीहरूका सन्तानलाई नागरिकता, राजनीतिक अधिकार लगायत सबै निरन्तरता प्रदान गर्ने भन्ने पनि एजेन्डा हो। यो बुझ्नुहोस् है भन्ने एउटा सङ्केत हो त्यो।
हजुर।
अर्को सङ्केत श्री 5 महाराजबाट ठ्याक्कै उहाँको पछाडि एकातर्फ नाति एकातर्फ नातिनी देख्नुभयो।
हो हो।
यसको पनि विशेष अर्थ छ। छोराछोरी, नाति नातिनी बराबरी हुन् र यस पश्चात पनि राज संस्थाको संस्कार परम्परा त्यो नातिनीमा पनि खोजे हुन्छ, त्यो नातिमा पनि खोजे हुन्छ, बराबर हो दुवै भन्ने पनि सङ्केत मिलेको छ।
हजुर।
नत्र त्यहाँ चाहिँ तपाईँको बडा महारानी होइन, युवराज्ञी, युवराज अरू हुन सक्नुहुन्थ्यो होला।
हो।
त्यसको पनि सङ्केत छ। कम्पोजिसन अझ मिडिया ल्याङ्ग्वेजमा यसको sometimes the props speaks self भन्छ होइन, प्रोप्सहरू बोल्छन्, त्यहाँको सराउन्डिङ्स बोल्छ, त्यहाँको अपिरेन्सहरू बोल्छ, केवल मान्छे बोल्दैन। र यसलाई मिडियाको भाषामा मेटा कम्युनिकेसन भन्छ। Meta communication is not what people say but the way they say. कसरी मान्छेले आफ्नो बोलीचाली प्रस्तुत गर्छन् त्यो कुराले पनि अर्कै कुरा बोलिरहेको हुन्छ।
हजुर।
यी कुराहरू चाहिँ सङ्केतकका रूपमा हामीले बुझ्न सक्छौँ।
हजुर। अब।
राज संस्थाको आन्दोलन चाहिँ के होला? यो आन्दोलन सेलायो कि रोकियो कि अब हुँदैन कि भन्ने चर्चाहरू पनि धेरै चुलिएको छ। के हुन्छ स्वागत?
संसद भवनमाथि ड्रोन पुगेको देख्नुभयो?
हो हो, मसँग अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो ड्रोनबाट चाहिँ जान्छ हरेक कुराहरू, युवाहरू छन्, ड्रोनबाट चाहिँ अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, आक्रमण हुन्छ, यहाँले भन्नुभएको थियो।
मैले यहाँहरूसँग हुन सक्छ भनेको थिएँ।
हो, भन्नुभएको थियो।
मैले के शर्तमा भनेको थिएँ भने त्यस्तो हुन नदिनुहोस् है, अहिलेका यो राज्यका कुचालकहरू हो, कुशासकहरू हो,
हो,
राज संस्थाको पक्षमा पढे लेखेका युवा विद्वान तपाईँहरू अस्ति भर्खरै पुग्नु भएको स्पेनदेखि लिएर बेलायतदेखि लिएर जापानदेखि लिएर धेरै देशमा पुगेर पढ्ने साथीहरूदेखि लिएर अरू श्रमजीवी दुबई, कतार र मलेसियासम्म पुगेर चाहिँ श्रम बेच्ने साथीहरू, इमान्दार साथीहरू हुनुहुन्छ। नेपालभित्रै बसेर अमेरिकासम्ममा पनि यहाँबाट तपाईँको चाहिँ आउटसोर्सिङ दिने र नेपाली विद्यार्थी संसारको जहाँ जुनसुकै विश्वविद्यालयमा पुगेर पनि टप गरिरहेका साथीहरूले नेपालमा तपाईँले शान्तिपूर्ण आन्दोलनलाई जसरी केपी ओलीले मान्छे मारेर आऊ भन्ने निर्देशन दिएर बाघले झम्टिए जस्तो झम्टिएर आऊ भनेर भन्नुभयो, तल प्यान्ट माथि टी सर्ट लगाएका मान्छेहरूले ढुङ्गा हाने आन्दोलनकारी बनेर त्यही ढुङ्गा हान्दै गरेको हात गोजीमा हालेर फेरि रिभल्भर निकालेर हाने, यस्तो गर्न लगाए ओलीले।
हजुर,
तपाईँले शान्तिपूर्ण आन्दोलनलाई यसरी दबाउनु भएपछि अब ती युवा विद्यार्थीहरूले शान्तिपूर्णै रूपमा अनाहकमा ओलीले अरूको ज्यान लिन नपाउने गरिकन चारतिरबाट तपाईँको शीतल निवासदेखि लिएर प्रधानमन्त्री निवासदेखि लिएर प्रधानमन्त्री कार्यालयदेखि लिएर संसद भवनसम्ममा ड्रोन प्रयोग गरेर आक्रमण गर्ने योजना बनायो भने के गर्नुहुन्छ? त्यो हुन नदिनुहोस्।
हजुर, हो,
मैले भनेको थिएँ त्यस्तो नहोस् र त्यो गर्न कति पनि समस्या छैन। फेरि तपाईँले शान्तिपूर्ण आन्दोलनलाई रोकेपछि र जबरजस्त तपाईँले हिंस्रक बनेर शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ यसरी राष्ट्रगान बज्दै गर्दा गोली हानेपछि त्यस्तो हुन सक्छ, ख्याल गर्नुहोस् भनेको थिएँ मैले।
हो,
र त्यसरी ड्रोन परिचालन गर्न थाले युवाहरूले भने ओलीले निर्देशन दिए नि जसरी बाघले झम्टिए जस्तो झम्टिएर मारेर आऊ मान्छे भनेर, त्यस्तो निर्देशन हामीले दिएको भए के हुन्थ्यो ती युवा साथीहरूलाई जो देशभक्त, राजभक्त, राष्ट्रवादी हुनुहुन्छ र पोख्त हुनुहुन्छ यी कामहरूमा। तर हामीले त्यस्तो नहोस् भन्ने कामना गरिरहेका छौँ। अहिले यो जो संसद भवनमाथि ड्रोन देखियो, अब नेपाल सरकारले यसलाई एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्ने हो भने नि नेपालको 10 वर्षको बजेट सकिन्छ, 10 वर्षको बजेट सकिन्छ।
हजुर,
हेर्नुहोस्, तर हामी ओलीहरू जस्तो हिंस्रक र देशलाई घाटा लाग्ने त्यस्तो काम हुन दिँदैनौँ, त्यसो गर्नु हुँदैन भनिरहेका छौँ, सहिरहेका छौँ। आन्दोलन त नि अब कुनै पनि रूपमा परम्परागत रूपमा आन्दोलन हुँदैन, त्यो पनि हुन्छ परम्परागत पनि।
कसरी हुन्छ आन्दोलन, कसरी अगाडि बढ्छ अब?
तर मैले भनेको छु कहाँबाट हुन्छ आन्दोलन भन्ने नै प्रहरीले कसैले चाहिँ तपाईँको रोक्न छेक्नै नसक्ने गरिकनको आन्दोलनको नयाँ प्रविधिबाट आन्दोलन हुन्छ। हेर्नुहोस्, जसरी पनि हुन्छ।
त्यो भने कसरी?
अहिले भन्यो भने त फेरि अर्को ढङ्गले तपाईँको चाहिँ समाप्त पार्न लागिहाल्छ। यसै पनि म माथि पनि धेरै खतराहरू छन् होइन, तर त्यो नभनिकन हुन्छ, नभनिकन हुन्छ, त्यो सफल हुन्छ।
भनेपछि प्रविधिको प्रयोगबाट अब आन्दोलन हुन्छ त्यसो भए?
फेरि स्वागत नेपाल मरे पनि हुन्छ नि, मलाई लगेर मारे पनि हुन्छ, मलाई लगेर थुने पनि हुन्छ, यो चाहिँ हुन्छ नै हुन्छ। फेरि कुनै पनि हालतमा
ए, स्वागत नेपाललाई थुने पनि मारे पनि राजसंस्थाको आन्दोलन हुन्छ।
हुन्छ नै हुन्छ। वरम न राज्यम न कुराज राज्यम, मैले भनेको छु कि राज संस्था फर्किन्छ कि नेपाल भन्ने देश ग्लोबबाट अन्त्य हुन्छ, यसमा कुनै शङ्कै छैन। राज संस्था नहुनु भनेको देश नहुनु हो कि, राज संस्था नहुनु भनेको नेपाल भन्ने देशको अस्तित्वको अन्त्य हुनु हो। प्रश्न
तर यहाँ त राजसंस्थाको आन्दोलन सिलायो, अब राजसंस्था आउँदैन भनेर चर्चा गर्नेहरू छन् के?
सेलाउँछ त, सेलाउँछ त। उहाँहरू 14 वर्ष जेल बसे होइन केपी ओली, त्यही भन्थ्यो त मान्छे मारेर आन्दोलन भनेर ढाँटेपछि होइन। अनि अहिले त कति भएको छ र हाम्रो साथीहरू बसेको 14 वर्ष होइन। उहाँहरूको आन्दोलन तुइया थियो त, संविधान सभा तुइएको होइन, तुइएको हो नि। हाम्रो त कति नै भएको छ र, होइन र? र कल्पना गर्न मैले पहिल्यैदेखि भनिरहेको छु, कल्पनै गर्न नसकेको प्रविधिबाट, त्यो शैलीबाट, त्यो शिल्पबाट शान्तिपूर्ण रूपमा जनधनको सकेसम्म कम क्षति हुने गरिकन आन्दोलन हुन्छ नै हुन्छ।
हो।
यसलाई कसैले रोक्न सक्दैन। कसैले।
कहिलेबाट सुरु हुन्छ त्यो आन्दोलन चाहिँ?
आन्दोलनको अहिले तयारी व्यापक छ, तीव्र छ, घनीभूत छ।
र त्यसका प्रयोगहरू भइरहेछ।
भनेपछि प्रविधिको प्रयोगबाट भयङ्कर आन्दोलन राज संस्थाको हुँदैछ नेपालमा।
प्रविधि मात्रै हुँदैन, प्रविधि त क्यामेरा मार्फत गर्ने पत्रकार सम्मेलनबाट प्रचारात्मक आन्दोलन भन्छौँ नि, त्यो पनि प्रविधि नै हो, होइन?
हो।
तर मैले पहिल्यैदेखि भनेको छु, आन्दोलन युवाहरूलाई अब कसैले रोक्न सक्दैन, बुढाखाडाको दिमागले भ्याउँदै भ्याउँदैन कि, त्यो ढङ्गको आन्दोलन हुन्छ।
हजुर। अब अन्त्यमा बालेन शाहको विषय आएको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहको आदेशमा रोकिएको भ्युटा निर्माणको काम यथावत रूपमा अगाडि बढाउन उच्च अदालत पाटनले आदेश दिएको छ। यसलाई कसरी हेर्ने? बालेन शाहको मुद्दाका विषय पनि चर्चामै छन्।
अदालतले आदेश दिएपछि गर्नुपर्छ, सामान्य कुरा छ। अदालतको आदेश आयो, आदेशलाई सबैले सम्मान गर्नुपर्छ। आदेश नमान्न पनि पाइन्छ। अदालतको आदेश, अदालतको फैसला सबैभन्दा बढी नमान्ने कोही छ भने न्यायाधीशहरू हो। कोही छ नमान्ने भने न्यायाधीशहरू, किनभने उच्चको फैसला सर्वोच्चले उल्टाइदिन्छ, जिल्लाको फैसला उच्चले उल्टाइदिन्छ, होइन?
हो।
अनि न्यायाधीशले नै उल्टाउँछ भने के हो? न्यायाधीशले मान्दैन। हामी त बरु अनअफिसियल्ली मान्दैनौँ होला, उहाँहरू त अफिसियल्ली मान्नु। अफिसियल्ली नमानेपछि जनताले पनि सबै कुरा मान्नै पर्छ, यस्तो हुँदैन।
तर बालेन शाहमाथि पनि मुद्दाका विषयहरू चर्चामा छन् स्वागतजी।
त्यसमा नमान्ने प्रक्रिया कानुनी प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाबाट नमान्ने हो। हजुर,
बालेन शाहमाथि पनि मुद्दाका विषयहरू चर्चामा छन्। बालेन शाहलाई मुद्दा पर्छ भन्ने कुराहरू आइरहेको सुनिन्छ। प्रमुख प्रशासकीय अधिकृतलाई पूर्व प्रमुख प्रशासकीय अधिकृतलाई मुद्दा लागेको विषय आइसकेको छ।
होइन, उहाँ जनतासँग कुरा नगर्ने मान्छे, उहाँको बारेमा म किन कुरा गरौँ र? केही पनि कुरा गर्दिनँ,
बालेन शाहलाई के भन्नुहुन्छ त्यसो भए यार?
के पनि भन्दिनँ। उहाँ जनतासँग कुरा नगर्ने मान्छे, मैले उहाँको बारेमा किन कुरा गर्नु?
तर जनताबाट निर्वाचित मेयर हो उहाँ।
त्यही त जनतासँग कुरा गर्नु पर्थ्यो, गर्नुहुन्न।
उहाँ राज संस्था पक्षधर हो कि गणतन्त्र पक्षधर हो त प्रश्न हुनुपर्ने हो कि?
होइन, उहाँ त काङ्ग्रेस एमाले माओवादीको गोटी हो। काङ्ग्रेस एमाले माओवादीले नै उहाँलाई चलाए
बालेन शाह काङ्ग्रेस एमाले माओवादीको गोटी हुन्।
गोटी हो, त्यही भएर राजालाई उहाँले पत्र काट्नु भएको हो। राजालाई पत्र काटेकै काङ्ग्रेस एमाले माओवादीले भनेर मानेर हो। कुनै कुनै शङ्का न
त्यसकारण बालेन शाह राज संस्था पक्षधर होइनन्।
प्रष्टसँग देखिएन उहाँको भित्र मनमा के होला, उहाँ गोटी चाहिँ हो। त्यो गोटी भएकै हुनाले उहाँले राजालाई पत्र काट्नु भएको हो। काङ्ग्रेस एमाले माओवादीले परिचालन गरेकै हो क्या उहाँलाई,
ए काङ्ग्रेस एमाले माओवादीबाट परिचालित पात्र मेयर बालेन्द्र शाह हुन्।
भएर पत्र काट्नु भएको। नभए त्यो पत्र राजालाई काट्ने आशय कसको? बालेन शाहलाई राजालाई पत्र काट्नुपर्छ भन्ने लागेको थिएन, किनभने त्योभन्दा अगाडिको कार्यक्रममा उहाँले आयोजकलाई पत्र काट्नु भएको थियो, राजालाई होइन।
हो।
होइन र? आयोजकलाई काट्नुपर्छ भन्ने त मलाई थाहा रहेछ नि त, होइन र? त्यसो भएको हुनाले प्रष्टै छ अहिले नेपाली जनताको बिचमा उहाँ चाहिँ राज संस्थालाई बदनाम गराउन काङ्ग्रेस एमाले माओवादीले प्रयोग गरेको पात्र हो।
3 4 3 4 2 3 4 मान्छे जम्मा आउँछ नेकपा मालेबाट, त्यहाँभन्दा बढी सदस्य आउँदैन आन्दोलनमा। अनि त्यो भइसके पछाडि अब यी साना दलहरूमा त्यस्तो भयो, त्यसलाई सिद्धियो त्यो नेकपा एमालेमा विचलन यो। अब यिनीहरूलाई केही गरी नयाँ फेरियो भने गजुर छ नि त, गजुर विद्या भण्डारी भने त गजुर न हो होइन। गजुर भने चाहिँ मन्दिरमा मूर्ति सुन्नु भएन, मन्दिरमा गजुरले माने राख्दैन, मूर्तिको शक्ति कति हो, मूर्तिमाथिको विश्वसनीयता कति हो, गजुरले शोभायमान बनाउँछ, तर मान्छेको भिड लाग्नलाई मूर्तिको शक्ति र विश्वास त्यसले भिड जगाउँछ। भनेपछि विद्या भण्डारीसँग त्यो गजुर हो, बोकिया मान्छे न हो त्यो हो। त्यही भए पनि गजुरै भए पनि राखौँ न त मन्दिर राम्रो छ भनेर मान्छे फुत्त छिरिहाल्छन् कि भन्ने आश गरे अर्को समूहले। त्यो भएर अब ओलीलाई पनि ओह्रालो लाग्या होइन। त्यो छाँटकाँटले यिनीहरूभित्र दुईवटा विचलन भयो। तेस्रो विचलन के छ भने तपाईँको यो नेपाली काङ्ग्रेसभित्र हो।
नेपाली काङ्ग्रेस शेखरजीहरूको के हो?
नेपाली काङ्ग्रेसमा अहिले कस्तो अवस्था छ भने निर्वाचनमा गएर एक्लै गइयो भनेदेखि ढुक्कले जितिन्छ भन्ने विश्वास भएको मान्छेहरू तिनजनालाई चाहिँ मैले आश गरेको छु। यद्यपि 30जनाले जित्लान् चुनाव, काङ्ग्रेसमा चुनाव हुँदा 30जनाले जित्ला, तर तिनजना मान्छे मात्र ढुक्छन्।
तिनजना चाहिँ को हुन् तपाईँले देखेका तिनजना?
अहिलेको ऱ्यापिडली यतिखेरको अवस्थामा सुनिल शर्मा, अनि अहिले आम जनताले गरेर खोजेकोमा हाम्रो चन्द्र भण्डारी, अब जहिले पनि सरकार गाली गरे हुनाले शेखर कोइराला, काम गरे होइन सरकारलाई गाली गरे हुनाले होइन, बीपीको परिवार सरकारलाई गाली गरेको छ। त्यसकारण यी तिनटालाई चाहिँ जितिन्छ कि भन्ने, हारिँदैन होला भन्ने ढुक्क छ।
अरू कसैलाई नि जितिऔला भन्ने विश्वास छैन क्या। शेरबहादुर त ठाडै भनिसक्यो, यो संविधानै त्यस्तो बनाइसकियो होइन, यहाँ यो एउटासँग नमिलेको त हुँदै हुँदैन, हुँदै हुँदैन, मैले गाह्रो छ भन्छ ऊ होइन, मैले गाह्रो छ, सारा ढकालले 13,000 भोट ल्याइदियो, अब के गर्नु, त्यसलाई गाह्रो छ नि त। त्यसकारण यहाँ जितिन्छ भन्ने छैन। त्यो भइसके पछाडि अब पार्टीलाई सुधारेर लिएर जाउँ भनेर सुधार्ने ठाउँ देखिएन, सकिसक्यो। अब अहिले तपाईँको हिजोको जनताले हाई हाई गरेको मान्छेहरू, हाम्रो मटनजी होइन, विश्वप्रकाश, यिनीहरू नेतृत्वमा आइदिएदेखि महामन्त्री समेत दिँदाखेरि पनि काङ्ग्रेसमा कम्तीमा छन् भने जस्तो थियो नि। अब यी भाउजूको छायामा पर्या हुनाले बोले केही बिग्दैन, अब गफाडी मात्रै त भयो नि, गफाडी मात्रै भयो नि त, चिया पसलमा गफ गरेर मात्रै काम लाग्ने भयो नि त, निर्णय क्षमता मात्र रहेन अब। भनेपछि अब गगनहरू विश्वप्रकाशहरूले पनि पार्टीमा अडान सहित बोल्न नसक्ने भए पछाडि अरू कसको हैसियत बाँकी रहन्छ? आगामी निर्वाचनमा हेर्दै जानु होला, रवि लामिछाने भन्ने मान्छे भित्रको भित्रै रह्यो, बाहिर निस्केन भनेदेखि त्यसमा खिया लाग्दैन नि त। फलाममा खिया लाग्ने भने त कि पानीमा राख्नुपर्छ, शीतलले नै लाग्छ क्या। अनि शीत पनि नपर्ने पानी पनि नपर्ने ठाउँमा राख्यो भने फलाम जस्ता तस्तै बस्छ नि त। उसलाई त लिएर गएर शीत ओतमा राखे, त्यो बाहिर निस्किएन। रास्वपाका 19 जनाले अहिले जनतालाई जति गाली गर्यो त्यति मनपर्छ, अर्कालाई दल सरकारलाई गाली गर्ने मान्छे साह्रै राम्रो विद्वान हो है। अहिले यी सत्ता पक्षलाई गाली गर्ने मान्छे साह्रै राम्रो विद्वान हो जनताको नजरमा। त्यस पछाडि रास्वपाले गाली गर्दै पुग्छ, उसँग जागिर माग्न आउँदैन, उसँग विकास निर्माण माग्न आउँदैन। यत्रो बजेटको छलफल भयो, अरू पार्टीकाले पार्टीलाई नै गाली गरे, तिमीहरूको मात्रै रहेछ भन्न थाले, देशै छुट्टै ठाउँमा हालौँ है, अरू जिल्ला जति लिजमा दिउँ भन्न थाले, 5वटा जिल्ला बाँकी राखेर बाँकी 72वटा जिल्ला लिजैमा दिउँ भनेर कराउन थाले। कान्छाराम हाम्रो कान्छोबहादुर पूर्णबहादुर भन्ने कि कान्छोबहादुर भन्ने, अब कान्छोबहादुर उफ्रेर हैरान छ कस्तो बजेट भनेर होइन। अब उही ओलीको सबैभन्दा आठपरिया घाम थापा होइन, केले टालौँ केले सिलौँ भन्न थाल्ने, गीत गाउने, यो हालतमा पुर्याए समानुपातिक वितरण नगरेर। यिनकै हालत त्यो छ, यिनलाई बजेट चाहिएको छ। रास्वपाका 21वटा मध्ये कुन चाहिँले बोलो, हामीले जित्या क्षेत्रमा बजेट भयो भएन, पुग्यो पुगेन, अनि हाम्रो क्षेत्रमा के गर्या, त्यहाँका क्षेत्रको मान्छेले कुन चाहिँले माग्न आयो, काहीँ कतै सुन्यो रवि जोको, रविलाई अन्याय भयो, अहिले बोल्ने नि रविलाई अन्याय भयो। रास्वपाले बोल्ने शब्द के हो भने के भयो भने रविलाई अन्याय भयो, भात खाइस् त भने होइन रविलाई अन्याय भयो। रास्वपालाई अहिले रविलाई अन्याय भयो छ, उसको अरू काहीँ केही छँदै छैन। अनि त्यसपछि गएर विकास निर्माण के गर्नु, अब यसले अन्याय भयो भनेर गाली गरे पछाडि त्यसकैमा थुप्रिने। अनि सरकार के गर्छ अब अहिले सुशासन दिन लिएर गएको, अब सरकार त ढकन छापो मैले भनेकै हो, होइन, यो
सुशासन त देखिहाल्यो, त्यतापट्टि धेरै बहस नगरौँ। अब यो तपाईँले जे भन्नुभयो नि, यसमा तपाईँको आफ्नो शैली छ बोल्ने, तपाईँका आफ्ना तरिकाले मान्छेहरूलाई साङ्केतिक ढङ्गले आफ्नो आक्रोश र एउटा चाहिँ प्रतीकात्मक रूपमा मान्छेका नाम पनि राख्नु भएको छ तपाईँले। अब यो तपाईँको अभिव्यक्तिको शैली हो, त्यो तपाईँको स्वतन्त्रता हो र यी सबै अभिव्यक्तिको जिम्मेवार तपाईँ हो। तर तपाईँसँग मैले ठ्याक्कै बुझ्न र तपाईँसँग लिन खोजेको कुरा चाहिँ यो खालको असन्तुष्टि सङ्गठित हुन किन सकिरहेको छैन?
हो
असन्तुष्टि सङ्गठित हुनु पर्यो नि त निकासका लागि पनि, कि त सरकार सचिनु पर्यो।
एकदम
यसमा असन्तुष्टि राख्ने हो भने असन्तुष्टहरू सङ्गठित हुन सक्नु पर्यो र आवाज दिन सक्नु पर्यो। त्यस्तो स्थिति किन हुन सकिराखेको छैन?
हो।
तपाईँहरू आएर कराएर मात्रै सुधार हुने त होइन होला। अनि तपाईँहरू गर्दै हुनुहुन्छ के, यो पनि बताइदिनु।
सबैभन्दा सुन्नु सुन्नु सुन्नु
अनि जवाबदेही, राष्ट्रप्रतिको जवाबदेही त तपाईँहरू पनि हो नि त।
एकदम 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 सही कुरा उठाउनु भयो, सवाल एकदम सही हो। अहिलेको असन्तुष्टि अभिव्यक्ति दिनेहरू मान्छेहरू यिनीहरूमा यो मान्छे तपाईँले अहिलेसम्म चिन्नु भएको छैन। जति विचलन त्यो दलभित्र छ नि, त्यो विचलनबाट होइन परिष्कृत भइसकेर होइन, त्यहाँबाट पेलानमा परिसके पछाडि विचलनमा बाहिर निस्किया मान्छे।
बाहिर बसेर बोल्ने। तपाईँले अहिले सरकारका गतिविधिका विरुद्ध बोल्ने मान्छेको होइन 85 देखि 90% कम्युनिस्ट पृष्ठभूमिबाट आएका मान्छे छन्। मुमाराम खनाल, प्रेम कैदी, सुरेन्द्र भण्डारी, सुरेन्द्र केसी लगायतका अधिकांश पुण्य गौतमै भन्नुहोस्, एमालेबाट अथवा कम्युनिस्टबाट फिलोसोफी त्योबाट मान्छे आएका छन्। एउटा त्यहाँ। अर्को विजय मिश्र बाहिर निस्क्या, मैले सडकमा निस्किने मान्छे, गोपीलाल होइन, अनि त्यसपछि गएर गोपाल, अनि अरुण सुवेदी बाहिर बोल्ने मान्छेहरू, अनि हाम्रो को पुरञ्जन आचार्य होइन, यी काङ्ग्रेसी ब्याकग्राउन्डबाट मान्छे आएका छन्। उसमा म पनि हिजो रुख छापे नै हो, शीतलैमा बसेर आएको मान्छे हो। यी मान्छेहरू जम्मै आएका। अब हामीहरूमध्ये यसरी बाहिर आएका मध्ये कतिजना मान्छे के गरेर आएका छौँ यहाँ भनेदेखि एक जनताबाट पुग्न नसक्ने, यो प्लेटफर्मबाट इज्जत कमाउने, सेलिब्रेटी बने पछाडि त्यता जाने, पद खाने, त्यसको लागि यो मुलाले डोप खने, एक डोप खन्ने त्यो समूह छ। अर्को यति इरिटेडै गराउने कि पार्टीभित्र बसेर यसो गर उसो गर उसले भने मात्रै हुनुपर्ने कामटहरू, बरु पार्टी सिद्धियोस् यसलाई चाहिँ सँगै राख्नु हुँदैन भनेर गलत तिहार निकालेको मान्छे छ। त्यो ऊभन्दा जान्ने अर्को छँदै छैन। अनि सामूहिक रूपमा उसले भनेकै गरिदिनु पर्ने, ऊ बाबुराम टाइप उसले भनेको मात्रै हुनुपर्ने, त्यो चल्दैन नि, त्यो खाले मान्छे छ। अनि अर्को मान्छे के छ भनेदेखि यो बोलेको अभिव्यक्तिबाट राजनैतिक नियुक्ति पाइन्छ कि भनेर त्यो आशमा बोल्ने मान्छे छ। यी चारवटा। अब यिनीहरूको उद्देश्य राष्ट्र बनाऊ भइदिए भए पो एकै ठाउँ आउँछन्, यिनीहरू आफू बनाऊ भन्ने मान्छेहरू कसरी एक ठाउँ आउँछन्?
त्यसो भए सबैतिर निराशा, विकल्प छैन त, विकल्प छैन त।
हेर्नुहोस् है। अनि अब सुन्नुहोस्, छैन, छ म भन्दैछु। अब सुन्नुहोस्, मैले त्यही भएर भनेको छु नि, बरु रामकुमारी झाँक्री, बतासे भट्टराई, मटन काजी, विश्वप्रकाश होइन, अनि त्यसपछि गएर त्यो घनश्याम भूषाल होइन, अनि रवि लामिछाने, स्वर्णिम वाग्ले, यिनलाई एउटा बैठक राखेर नयाँ एउटा पार्टी बनाउँ भनौँ भने नि यिनीहरूले 15 दिन होमवर्क गऱ्यो भनेदेखि सरक्क बनाउन सक्छन्, सरक्कै बनाउन सक्छन्। यी पृष्ठभूमि फरक फरक छ नि, तर यिनीहरूको सरक्क बनाउन सक्छन्। यी भोर्लाका पात हुन्, यी त्यतैबाट समकक्षीय साथीहरू हुन्। यिनीहरू एकै ठाउँ बसेर होइन, अब सङ्लो झोल पनि के सङ्लो चिया पनि होइन, चिसो चिया पनि तातो चिया पनि जम्मै चिया बाँडेर खाएका मान्छे हुन्। यिनीहरूबाट एउटा मेजोरिटी बन्न सक्छ। यी भोर्ला पात हुन्, यिनीहरूबाट दुनु बनाउँछु भने पनि खुट्न सजिलो छ, टपरी बनाउँछु भने नि हुन्छ, बोतो बनाउँछु भने नि हुन्छ।
त्यो त तपाईँको मनको लड्डु घिउसँग खाएको जस्तो भयो नि त।
हेर्नुहोस् है, सुन्नुहोस्, होइन म भन्दैछु, पख्नु पख्नु म भन्दैछु, बरु यिनीहरूबाट ती जम्मा गरेर लिएर आउन सकिन्छ।
उनीहरू त्यहाँबाट बाहिर निस्किने अवस्थामै छैनन्।
अहिले यहाँ बाहिर भएको स्वागत नेपाल, बालेन, रवि होइन, सन्दुक रोहित, महावीर पुन, हर्क साम्पाङ होइन, इन्क्लुडिङ म पनि भनिदिउँ न, अब बाहिर बोलिहालेको छु। यी भनेका सिसाका पात हुन्, फुटो कि फुटो यिनको छुट्टै छ, आफ्नै संस्कार छ। हेर्नुहोस्, यी एक्लै देश बनाउन सक्छन्, रवि एक्लै देश चलाउने, बालेन छुट्टै समूह बनाएर चलाउन सक्ने, जिम्मा दिए हुन्छ सुरेन्द्र केसीलाई प्रधानमन्त्री म हुनुपर्ने भन्छन्। स्वागत नेपाललाई कोठा थुनेर दाल भात तरकारीको व्यवस्था राखिदिनु, 7 दिनका दिन अहिलेको भन्दा उत्कृष्ट संविधान लेखेर बाहिर निस्किन्छन्, क्षमता नभएको होइन, यी जम्मै छन्। यी एकै ठाउँ आइदिएन। अब यिनीहरू आउने पनि उपाय छ है, फेरि यी सिसाका पात हुन्, यिनीहरू बन्दैन। सिसाको पात भएको हुनाले यसलाई तताए पछाडि चाहिँ बोतल गिलास जे पनि बनाउन सकिन्छ है। तताउनलाई शेरचन्द ओलीले पेल्नु पर्यो जम्मैलाई एकमुष्ट, अनि त्यसपछि मात्रै जोडिन्छ पग्लेर। एक्लै एक्लै गयो भनेदेखि त यिनीहरूको कहाँ जोड्ने भन्नु न, सिसा कहाँनिर जोड्ने?
अब विकल्प के हो त?
च्याक्कै छोटकरीमा भन्नुहोस्, समय सक्यो, हाम्रो समय सक्यो।
एकदम विकल्प भनेको, अब विकल्प भनेको चाहिँ अब चाहिँ वैकल्पिक रूपमा गएर हामीले सिस्टम एप्रोचलाई राज्यमा खोज्नुपर्छ, व्यक्तिमा खोज्नु हुँदैन। राज्यको कुन नीतिबाट अन्तर्गत जाने हो होइन, हामी डेमोक्रेट पोलिसीबाट जान्छौँ, पुँजीवादी पोलिसीबाट जान्छौँ, तर त्यसलाई समग्र सम्बोधन गर्ने खाले नीति बनाएर नीति र नीति चाहिँ सिस्टम अन्तर्गत चल्ने। जस्तो मैले बानेश्वरमा राखेको ट्राफिक लाइटमा सिटी फुकेर ट्राफिकले बोलाउँथ्यो नि, रिस उठ्थ्यो नि, अहिले त्यो घन्टी र सेकेन्ड सुई राखिदिएको छ, यसो हेर 15 सेकेन्ड अझै बाँकी रहेछ, बरु स्टार्ट बन्द गरेर बस्छु नि, ट्राफिकलाई खाली बाटो भयो नि गाली गर्दिनँ नि। हो, अब सिस्टम एप्रोचको निम्ति एकीकृत भएर नेता यो ऊ चाहिएन, सिस्टम बसाले पछाडि जसले भ्याउँछ त्यसले काम गरौँ, सरकारको मन्त्री चलाउँ भनेर सिस्टम एप्रोचमा जाने हो भनेदेखि चाहिँ देश 2 देखि 3 वर्षमा होइन विश्वको सबैभन्दा ह्याप्पिनेस पिपुल बस्ने, विकसित भन्दिनँ तर 3 वर्षमा सर्वाधिक ह्याप्पिनेस पिपुल चाहिँ नेपालमा हुन्छ, यो चाहिँ मलाई थाहा छ। किनभने थोरैले पनि खुसी हुने क्षमता नेपालीलाई जति विश्वमा कसैलाई पनि छैन।
हवस्
चुच्चो नक्सा बनाइदिए भएर मैनबत्ती बाल्दै केटाहरूले जग्गै चाहिएन।
हवस् हवस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।